नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। सन् 2019 को अन्त्यतिर चीनको वुहान सहरबाट सुरु भएको भनिएको कोरोना भाइरस कोभिड-19 महामारी केही महिनामै विश्वभर फैलियो। विश्व स्वास्थ्य संगठनले सन् 2020 मार्च 11 मा यसलाई औपचारिक रूपमा महामारी घोषणा गर्यो। त्यसपछि विश्वका अधिकांश देशमा लकडाउन, यात्रा प्रतिबन्ध, विद्यालय बन्द, उद्योग व्यवसाय ठप्प र स्वास्थ्य आपतकाल लागू गरिएको थियो। महामारीका बेला अस्पतालहरू बिरामीले भरिएका थिए। अक्सिजन, भेन्टिलेटर र औषधिको अभाव देखिएको थियो। लाखौं मानिस संक्रमित भए भने करोडौंले रोजगारी गुमाए। मानिसहरू घरभित्र सीमित भए। सामाजिक दूरी, मास्क र सेनिटाइजर दैनिक जीवनको हिस्सा बने। धेरै देशमा शव व्यवस्थापन समेत चुनौतीपूर्ण बनेको थियो। नेपालमा पनि लामो लकडाउन गरिएको थियो। विद्यालय, यातायात, पर्यटन र व्यापार क्षेत्र सबै प्रभावित भए। विदेशबाट फर्किएका नेपालीहरू क्वारेन्टिनमा राखिएका थिए। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र पत्रकारहरू उच्च जोखिममा काम गरिरहेका थिए। यस महामारीले विश्व अर्थतन्त्र, शिक्षा, मानसिक स्वास्थ्य र सामाजिक जीवनमा गहिरो असर पारेको थियो। तर पछि खोप विकास भएपछि संक्रमण र मृत्युदर क्रमशः घट्दै गयो भने विश्व पूर्ववतकै सहज दैनिकीको अवस्थामा फर्कियो। अहिले फेरि अर्को एक भाइरसका कारण विश्वभर डर पैदा भएको छ। समुद्रमा चलिरहेको एक क्रुज जहाजभित्रै हान्टा नामक भाइरसका कारण 3 जनाको ज्यान गएपछि अहिले 12 देशमा अलर्ट जारी गरिएको छ। विश्व स्वास्थ्य संगठनको यो सक्रियतापछि के फेरि कोरोना कालकै जस्तो भयावहको अवस्था त फर्किने होइन भन्दै विश्वभरबाटै चासो र चिन्ता व्यक्त गरिएको छ। विश्व स्वास्थ्य संगठन WHOले एमभी होन्डियस नामक क्रुज जहाजसँग सम्बन्धित हान्टा भाइरसका हालसम्म 8वटा केस फेला परेको जनाएको छ। तीमध्ये 5 जनामा संक्रमण पुष्टि भएको छ। 3 जनालाई शंकास्पद बिरामीका रूपमा राखिएको छ। हान्टा भाइरस सुरुमा सामान्य फ्लू जस्तो देखिए पनि बिरामीको अवस्था अचानक गम्भीर बन्न सक्ने चिकित्सकहरूले बताएका छन्। अर्जेन्टिनाबाट प्रस्थान गरेको डच क्रुज जहाजमा देखिएको यो संक्रमणले विश्वभरका वैज्ञानिकहरूको ध्यान तानेको छ। जहाजमा सवार 3 जना यात्रुको मृत्यु भइसकेको छ, जसका कारण अन्तर्राष्ट्रिय स्वास्थ्य निकायहरू सतर्क बनेका छन्। मिडिया ब्रिफिङका क्रममा WHO प्रमुखले हान्टा भाइरस कुनै नयाँ भाइरस नभएको र यो कोभिड-19 जस्तो महामारी नबन्ने स्पष्ट पारेका छन्। उनले भने, यो कोरोना भाइरस होइन र यो महामारी पनि होइन। यो संसारले कोभिड-19 को समयमा देखेको जस्तो अवस्था होइन। WHOले आधिकारिक रूपमा ती 12 देशलाई सतर्क गराएको छ जहाँका नागरिक सेन्ट हेलेनामा उक्त क्रुज जहाजबाट ओर्लिएका थिए। ती देशहरूमा बेलायत, America, Canada, Germany, Netherlands, Switzerland, Singapore र तुर्की छन्। यद्यपि जहाजमा रहेका अन्य यात्रुहरूमा हालसम्म कुनै लक्षण नदेखिएको बताइएको छ। अप्रिल 11 मा जहाजमा पहिलो पटक एकजनाको मृत्यु भएको थियो। मृतकमा अप्रिल 6 देखि लक्षण देखिन थालेको थियो। सुरुमा यसलाई सामान्य श्वास प्रश्वास सम्बन्धी रोग ठानिएको थियो। जहाजबाट ओर्लिएपछि एक संक्रमितको जोहानेसबर्गमा मृत्यु भयो। स्विजरल्यान्डमा पनि अर्को संक्रमण पुष्टि भएको थियो। त्यसपछि मात्र हान्टा भाइरस भएको पुष्टि गरिएको हो। हाल WHO नेदरल्यान्ड्सका चिकित्सक र युरोपेली रोग नियन्त्रण तथा निवारण केन्द्रका विज्ञहरूको टोली जहाजमै बसेर यात्रुहरूको स्वास्थ्य परीक्षण र जोखिम मूल्याङ्कन गरिरहेको छ। डच क्रुज जहाज एमभी होन्डियसमा हान्टा भाइरस प्रकोपको खबरले विश्वलाई नै चिन्तित बनाएको छ। जहाजमा कुल 149 जना फसेका छन्। रिपोर्टका अनुसार तीमध्ये 2 भारतीय चालक दलका सदस्यहरू पनि छन्। जहाज ओसन वाइड एक्सपिडिसनद्वारा सञ्चालित छ। हाल अफ्रिकाको केप भर्डे नजिकै लङ्गरमा छ। कम्पनीले अब यात्रु र चालक दलको राष्ट्रियताको सूची जारी गरेको छ, जसमा कुल 23 जना समावेश छन्। पहिले यस्तो विस्तृत जानकारी उपलब्ध थिएन। विवरण अनुसार सूचीमा 2 भारतीय चालक दलका सदस्यहरू छन्। उनीहरूको नाम, पद र स्वास्थ्य स्थिति खुलासा गरिएको छैन। WHO र स्थानीय स्वास्थ्य अधिकारीहरूले स्थितिको निगरानी गरिरहेको बताइएको छ। हाल जहाजमा रहेका सबैलाई अलग्गै बस्न र सावधानी अपनाउन निर्देशन दिइएको छ। WHOले Canada, Denmark, Germany, Netherlands, New Zealand, Saint Kitts र Nevis, Singapore, Sweden, Switzerland, Turkey, बेलायत र अमेरिका गरी 12 देशका लागि अलर्ट जारी गरेको छ। यी देशका नागरिकहरू यात्राको सुरुमा दक्षिण एटलान्टिक महासागरको दुर्गम ब्रिटिस क्षेत्र सेन्ट हेलेनामा ओर्लिएका थिए। जनस्वास्थ्य उपायहरू तुरुन्तै र उचित रूपमा लिएको थियो। भाइरसको संक्रमण फैलावट सीमित हुने अपेक्षा गरेको जेनेभामा एक मिडिया ब्रिफिङको क्रममा WHO प्रमुख टेड्रोस एधानोम गेब्रेयससले बताएका थिए।
धेरै देशमा यात्रु र उनीहरूको सम्पर्कमा आएका मानिसको परीक्षण जारी रहेकोले थप संक्रमित देखा पर्न सक्ने बताइएको छ। यो भाइरस मुख्य रूपमा मुसाको सम्पर्कबाट फैलिन्छ। मुसाको र्याल, पिसाब र दिशा मार्फत मानिसमा संक्रमण सर्न सक्छ। विशेषज्ञहरूका अनुसार अधिकांश हान्टा भाइरस स्ट्रेनहरू कोरोना भाइरस जस्तै हावा मार्फत मानिसबाट मानिसमा सजिलै सर्दैनन्। यो मुख्यतः बन्द स्थान वा प्रत्यक्ष शारीरिक सम्पर्कका माध्यमबाट फैलिन सक्छ। यसको इन्क्युबेसन पिरियड अर्थात् लक्षण देखिन लाग्ने समय 6 हप्तासम्म हुन सक्ने भएकाले आगामी दिनमा थप संक्रमण देखिन सक्ने अनुमान गरिएको छ। हान्टा भाइरसका सुरुवाती लक्षणहरू सामान्य फ्लू जस्तै हुन्छन्, जसमा ज्वरो आउने, शरीर दुख्ने र कमजोरी महसुस हुने समावेश छन्। भाइरसले रक्त नलीहरू कमजोर बनाउने भएकाले फोक्सोमा तरल पदार्थ जम्मा हुन थाल्छ र बिरामीको अवस्था अचानक गम्भीर बन्न सक्छ। चिकित्सकहरूका अनुसार यस्तो अवस्थामा बिरामीलाई हावामा हुँदाहुँदै पनि डुबिरहेको जस्तो अनुभव हुन्छ। गम्भीर अवस्थामा ECMO मेसिनको सहायताले मात्र ज्यान बचाउन सकिने बताइएको छ। WHOले हाल सार्वजनिक स्वास्थ्यका लागि समग्र जोखिम कम रहेको जनाएको छ। संक्रमणको साङ्लो तोड्न विभिन्न देशका स्वास्थ्य निकायहरू मिलेर काम गरिरहेको WHOले बताएको समाचारमा उल्लेख छ। यस घटनाको अर्को महत्त्वपूर्ण पक्ष भनेको हान्टा भाइरसको संक्रमण अवधि हो, जुन सामान्यतया 1 देखि 8 हप्तासम्म हुन सक्छ। यसको अर्थ अहिले लक्षण नदेखिएका यात्रुहरूमा पनि आगामी दिनहरूमा संक्रमण देखिन सक्ने सम्भावना रहन्छ, जसले संक्रमण नियन्त्रणलाई अझ जटिल बनाउँछ। यही कारणले विश्व स्वास्थ्य संगठन तथा सम्बन्धित देशहरूका स्वास्थ्य निकायहरूले यात्रुहरूको निरन्तर स्वास्थ्य निगरानी, परीक्षण, कन्ट्याक्ट ट्रेसिङ र आवश्यक परे क्वारेन्टिन व्यवस्थापन गरिरहेका छन्। साथै भाइरसको जीन अनुक्रमण पनि भइरहेको छ, जसबाट यसको उत्पत्ति, प्रकार र फैलावटको ढाँचा पत्ता लगाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। सामान्यतया यो भाइरस एक मानिसबाट अर्को मानिसमा सर्दैन। यद्यपि दक्षिण अमेरिकामा भेटिएको एन्डिज नामक प्रजातिले दुर्लभ रूपमा मानिसबाट मानिसमा संक्रमण सारेको केही रेकर्डहरू छन्। संक्रमण भएको 1 देखि 8 हप्ताभित्र बिरामीमा सुरुमा ज्वरो आउने, अत्यधिक थकान हुने, मांसपेशी र टाउको दुख्ने जस्ता सामान्य लक्षणहरू देखिन्छन् भने पछि गएर सास फेर्न गाह्रो हुने र बान्ता हुने जस्ता गम्भीर लक्षणहरू देखा पर्छन्। हालसम्म यो भाइरसका विरुद्ध कुनै पनि निश्चित एन्टिभाइरल औषधि वा खोप उपलब्ध नभएकाले अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर अक्सिजन सपोर्ट, भेन्टिलेटर र लक्षणका आधारमा गरिने उपचार नै बिरामीको ज्यान जोगाउने एकमात्र विकल्प हो। त्यसैले घर वरपर मुसाको नियन्त्रण गर्ने र व्यक्तिगत तथा वातावरणीय सरसफाईमा विशेष ध्यान दिनु नै यसबाट जोगिने सबैभन्दा उत्तम उपाय मानिन्छ। हान्टा भाइरसको संक्रमणबाट बच्नका लागि सबैभन्दा प्रभावकारी उपाय भनेको मुसा र अन्य ससाना जंगली जीवहरू अर्थात् रोडेन्ट्सलाई आफ्नो घर, कार्यस्थल र वरपरको वातावरणबाट टाढा राख्नु र उनीहरूका मलमूत्रको सम्पर्कबाट जोगिनु हो। कोरोना महामारीले विश्वलाई जुन त्रास, पीडा र अनिश्चिततामा धकेलेको थियो, अहिले हान्टा भाइरसको घटनाले फेरि त्यही डरको सम्झना गराएको छ। यद्यपि विज्ञहरूले यो कोभिड-19 जस्तो तीव्र रूपमा फैलिने महामारी नभएको स्पष्ट पारेका छन्, तर पनि अन्तर्राष्ट्रिय यात्रु आवागमन, लामो संक्रमण अवधि र उपचार तथा खोपको अभावका कारण विश्व स्वास्थ्य निकायहरू उच्च सतर्कतामा छन्। अहिलेको सबैभन्दा ठूलो आवश्यकता भनेको अफवाह होइन, सही सूचना, सावधानी र सरसफाई हो। मुसा तथा संक्रमित वातावरणबाट जोगिनु, स्वास्थ्य लक्षण देखिए तुरन्त परीक्षण गर्नु र स्वास्थ्य निकायका निर्देशन पालना गर्नु नै सुरक्षित रहने मुख्य उपाय हो। विश्वले कोरोनाबाट ठूलो पाठ सिकिसकेको छ, त्यसैले अहिले डरभन्दा पनि सजगता र तयारी आवश्यक रहेको विज्ञहरू बताउँछन्। यसमा तपाईँका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।